नमस्कार, म गणेश गिरी, जन्मस्थान दाङबुराई, बसाइसराई, कोहलपुर बाँके। अब म यस माइतीघर मण्डलामा चाहिँ धरनारत भएको गत महिना यो ठुलो एकादशीबाट हो, निरन्तर छु र यो बस्नुको उद्देश्य भनेको राज संस्था पुनर्स्थापना र चाहिँ नि यो के भन्छन् वैदिक सनातन धर्मलाई चाहिँ नि जगेर्ना गर्दै धर्मनिरपेक्षलाई हटाउने र वैदिक सनातनलाई चाहिँ नि ल्याएर राख्ने र चाहिँ नि देशलाई अगाडि बढाउँदै लैजाने उद्देश्य लक्ष्य त्यही नै हो। र सबैको यो एउटा सामूहिक चाहिने कार्यक्रम भनेको राज संस्था पुनर्स्थापनाको लागि नै हो र यो के भन्छन् हिन्दू राज्य कायमको लागि नै हो। र मेरो विषयमा बोल्नु पर्दाखेरि म चाहिँ एउटा दैविक शक्तिद्वारा कुलपितृ अनि त्यसपछि गएर गुरु गोरखनाथ कुल र मूलको पितृको आशीर्वादले, गौमाताको आशीर्वादले मलाई चाहिँ नि एउटा जिम्मेवारी, जा तँ गएर चाहिँ नि अब मान्छे कोही छैनन्, तँ गएर राष्ट्र बचाउनु पर्छ, धर्म बचाउनु पर्छ, गौरक्षा गर्नुपर्छ, तँ गएर राष्ट्र चलाउनुको विकल्प छैन अब भनेर चाहिँ नि मलाई चाहिँ दिनुभयो र म चाहिँ आएको हो। र मैले चाहिँ नि अब नेपालभित्र मात्रै नभएर विश्वभरिमा रहेका गौमाताको रक्षा गर्ने रक्षक भएर चाहिँ नि गौरक्षक भएर आएको छु म चाहिँ।
अरू के छ कुरा, अरू पनि बताउनु न।
अनि अब अरू बताउनु पर्दा
तपाईँको बाल्यकाल बताउनु।
बाल्यकाल त मेरो दाङखोराइ नै हो। सानैदेखि चाहिँ नि अब केही गर्न पाए हुन्थ्यो, राष्ट्रको लागि देशको लागि एउटा मेयर भएर पनि एउटा देशको लागि केही गरौँ भन्ने इच्छा चाहिँ भित्र जागेकै थियो मलाई, नजागेको चाहिँ होइन। तर गर्दै जाँदा मैले देवी देवता पनि मान्थेन, कुलपितृ पनि मान्थेन र म चाहिँ एउटा बिग्रिएकै अवस्थामा थिएँ। जब मैले कुल मान्न थालिसकेपछि अनि कुलको आशीर्वाद पाएर विदेश पनि गएँ, 10 वर्ष बसेँ आएँ। मेरो चाहिँ नि विगत अलि ठुलो कष्टकर एउटा सङ्घर्षपूर्ण जीवन छ।
कसरी सङ्घर्ष गर्नुभयो, कसरी कष्ट भयो?
ल भन्नु, अब कुलको नीति र नियममा नबस्दा मेरो परिवार तङ्गभङ्ग हुन पुग्यो स्पष्ट, र चाहिने भएका जग्गा जमिन पनि अब गए भनौँ, बेच्न बाध्य भइयो। बेच्न बाध्य भएपछि अहिले म घरबारविहीन को अवस्थामा छु। र चाहिने कुल नमान्नुको परिणाम के हुँदो रहेछ भन्ने कुरो पनि मैले स्पष्टको साथ बुझ्न पाएँ र म कुलको शरणमा पुगेँ। पुगेपछि अनि सम्पूर्ण मैले बच्चादेखि लिएर अहिले ठुलो हुँदासम्मको मैले जति पनि भुल गरेँ, जानी नजानी, अब बुझेर नबुझेर, षड्यन्त्र गरेर जे गरेर हुन्छ, मैले जति पनि गल्ती गरेको थिएँ, ल म चाहिँ नि कुलको शरणमा आएँ, मेरा सम्पूर्ण गल्तीहरू मैले हजुरसामु बिसाएँ र चाहिँ नि म यो केवल मेरो शरीर हो, यो त गलेर जान्छ, मरेर जान्छ, मैले चढाउने केही पनि छैन मेरो देवी देवतालाई कुललाई भने मैले मेरो आत्मा चढाउँछु, केवल मैले आत्मा चढाउँछु, आत्मा चढाएँ, मैले आफूले आफूलाई आत्मसमर्पण गरेँ भनेर कुल समक्ष म त्यसरी प्रस्तुत भइसकेपछि मैले आत्मा त्यहाँ चढाइदिएँ र म यो शरीर, यो बहाना रूपी शरीर मात्र ओढेर म हिँडिरहेको छु।
हजुर, अब तपाईँले एकदमै धेरै पीडा बताउनु भयो होइन?
हजुर हजुर।
अब अहिले त पीडाको समस्या समाधान भयो कि भएन?
पाथिभरा आमाले भन्नुभएको थियो अदृश्य रूपमा आएर, उहाँले कम्पनमै आउनुहुन्छ, कम्पनमा आउनुहुन्छ।
कसरी आउनुभयो, कहाँबाट? हजुर, तपाईँ कम्पन गर्नुहुन्छ?
हजुर, कम्पनबाट आउँछ र चाहिँ माताजीहरूले पनि चाहिँ भन्नुभयो आएर, पाथिभरा आमा नै आएर भन्नुभयो त आँट म पुर्याउँछु भनिसकेपछि ल त भनेर म पनि कटिबद्ध भएँ। अनि मैले आँट्दै गएँ, पाथिभरा आमाले पुरा गर्दै जानुभयो। साथमा सबभन्दा अहम भूमिका भनेको कुलको, कुल र पितृको भूमिका पश्चात अन्य देवी देवताको पनि साथ हामीले पाउँछौँ भने अहिले सानो कुरा जोड्न चाहे प्रसङ्ग, जतिसुकै हामीहरूले मठ मन्दिरमा गएर शङ्ख घण्टा हल्लाउँदैमा, धुप दियो बाल्दैमा पूजापाठ हुने होइन।
सबभन्दा हामी कुलको शरणमा जबसम्म पर्न सक्दैनौँ, उहाँको नीति नियममा हामी चल्न सक्दैनौँ, तबसम्म हामीहरूले यो के अरे
देवी देवता नि काम लाग्दैन।
मन्दिरमा गएर पूजापाठ गर्नुको विकल्प छैन। र चाहिने कुल हामीले नमानेसम्म अन्य देवी देवताले पनि भन्नुहुन्छ यसले त आफ्नो कुललाई मान्न सकेको छैन, हामीले कसरी साथ दिने यसलाई भनेर अन्य देवी देवताले पनि भन्नुहुन्छ।
कुल र अन्य देवताको बिच के फरक छ त?
अब मुख्य भनेको कुल हो नि त, कुल भनेको एउटा वंश चलाउने कुल हो होइन, अन्य देवी देवता त हुनुहुन्छ नि। कुलको साथ र पितृको साथ, मुख्य त कुलको साथ पछि अनि पितृ पनि आएर पितृले साथ दिनुहुन्छ, अनि अन्य देवी देवताले पनि साथ दिनुहुन्छ।
कुलबाट भनेपछि तपाईँले कुललाई मान्न पर्यो, आदर गर्नै पर्यो, नत्र भने अरू देवता मान्ने भयो।
मैले मात्र होइन, हामी समग्रले कुललाई मान्नुको विकल्प एक छैन, दुई छैन, तिन छैन।
अहिले तपाईँले आफ्नो कुललाई आदर गरेपछि सबै कुरा फिर्ता पाउनु भयो त?
अब गएका कुराहरू त मैले फिर्ता कसरी पाउन सक्छु र होइन, तर नयाँ कुराहरू जो मैले माग गरेको छैन ती कुराहरू पनि मलाई दिइरहनु भएको छ बिस्तारै, र पाउने समय पनि आइरहेको छ। केही पाइ पनि रहेको छु, केही पाउने पनि चाहिँ नि त्यो नजिक छ समय दिन।
हजुर। अब अहिले के गर्दै हुनुहुन्छ त हजुर चाहिँ?
अब अहिले यही राजसंस्था पुनर्स्थापनाको लागि, अनि त्यसपछि यो के अरे गुमेका भूभाग फिर्ता गर्नको लागि, अनि देश बनाउनको लागि, अनि क्रिस्चियनिटी, बढ्दो क्रिस्चियनिटीलाई न्यूनीकरण गर्नको लागि, त्यसपछि गएर यो बढ्दो व्यापारीकरण, यो मारवाडीको बढ्दो व्यापारीकरणलाई न्यूनीकरण गर्नको लागि, मङ्गोल अर्गनाइजेसनको नेपालमाथिको निशानालाई न्यूनीकरण गर्नको लागि चाहिँ नि म एउटा सङ्घर्षमा छु। माइतीघर मण्डलामै सङ्घर्षमा उत्रिरहेको छु। र यसको साथमा मैले अर्को विषय पनि के उठाउन चाहेँ भन्दाखेरि अन्यमा पनि बोलेको छु, यसमा पनि बोलिदिन्छु म, क्षमा गर्नुहोला। एकजना सुश्री कन्या, उहाँको नाम हो शैलेश्वरी हो। म चाहिँ नि ध्यान बसेको अवस्थामा उहाँले आएर मलाई भन्नुभएको थियो। त्यो शब्द चाहिँ नि के थियो भन्दाखेरि, सनातन हजुर सत्यको सामना गर्न आउनुहुन्छ, आउनुहोस्, हजुर सत्यको सामना गर्न आउनुहोस्, मलाई विश्वास छ सनातन हजुर सत्यको सामना गर्न आउनुहुनेछ। यति मात्र दुई शब्द मात्र बोल्नु भएको थियो उहाँले। म ध्यानमै थिएँ, उहाँ गइहाल्नुभयो। त्यसको मैले प्रत्युत्तर दिन पाइरहेको थिएन। एउटा जुरेको अवस्था हो यो, र मैले भन्दैछु हो म अब सत्यको सामना गर्न आउँदैछु समय अनुकूल मिलाएर। र चाहिँ नि मैले पहिलो लेखेर जुन मैले दिएको थिएँ त्यसमा मेरो पहिलो लेखाइ थियो। यदि त्यो लेखाइ सत्य हो, ठिक छ, झुट्टा होइन भने मैदानमा उत्रिनुहोस्, म कुनै पनि हद पार गर्न तयार छु, गर्छु।
जस्तो तपाईँले मङ्गोलको बारेमा भन्नुभयो नि, मङ्गोल त नेपालीहरू नै होइनन् र?
हजुर, अब उहाँहरूको सोच त्यस्तै छ, के गरौँ
मङ्गोलले नै कुल मान्छ होइन, अनि किन विरोध गर्नुहुन्छ मङ्गोल?
हो त। खै अब उहाँहरूले अब नेपाल, म एउटा पहिला सामाजिक सञ्जालमा म हुँदाखेरि चाहिँ नि टिकटकको लाइभमै चाहिँ नि आएर चर्काचर्की हुन्थ्यो होइन। मैले क्रिस्चियनहरू ज्यूहरूसँग पनि चर्काचर्की पनि गरेँ, मङ्गोलसँग पनि चर्काचर्की पनि गरेँ। हामी धरतीपुत्र हौँ, भूमिपुत्र हौँ, यो त्यो यहाँ त्यहाँ भनेर चाहिँ अलि विरोधाभासका कुराहरू नेपाललाई आफूतिर चाहिँ नि तान्ने एउटा प्रयत्न चाहिँ नि भएको मैले पाएँ। त्यसमा
क्रिस्चियनहरूले चाहिँ के भनेर चर्काचर्की गरे तपाईँसँग?
क्रिस्चियनहरूको अब देवी देवतालाई नमान्ने अनि कुल पितृलाई नमान्ने अनि हाम्रा जुन वैदिक सनातनभित्र रहेका संस्कार संस्कृति परम्पराहरू जति पनि छन् ती सबैलाई नमान्ने, नलिने र एउटा चाहिने उहाँहरूले चाहिने एउटा पैसाको प्रलोभन, सिधै कुरा बोल्छु म आज, पैसाको प्रलोभन देखाएर हुनेलाई त ठिक त्यसै भइहाल्छ होइन, हुनेलाई ठिक त्यसै भइहाल्छ, चाहे उसमा जानु चाहे उसमा जानु चाहे उसमा जानु, हुनेलाई त ठिक त्यसै भइहाल्छ भने पैसाको प्रलोभन देखाएर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ नि एउटा व्यापार, क्रिस्चियन एउटा येशू ख्रिस्टको व्यापार, सिधै भन्छु म, येशू ख्रिस्टको व्यापार भइरहेको छ
भन्न खोजेको चाहिँ जिजस क्राइस्टमा समस्या भएन, क्रिस्चियनमा समस्या भयो।
सिधै। अब हामीले जति
तपाईँको भनेअनुसार क्रिस्चियनमा समस्या भयो, जिजस क्राइस्टमा समस्या भएन।
हजुरले बुझ्नु भएन।
किन जिजस क्राइस्टको नाम बेचेर खाइरहेका छन् भन्नुभयो नि तपाईँले।
सुन्नुहोस् न, नाम फरक होला, हुनुहुन्छ त एउटै। कतिवटा नाम उच्चारण गर्नुहुन्छ उहाँको, 10वटा, 15वटा, 20वटा, तर उहाँ त एक हो नि, एक हो। तर विभिन्न नामाकरण जोडेर व्यापारीकरण किन गरिएको? मेरो प्रश्न सार्वजनिक जनतामाझ किन गरिएको त?
तपाईँको यसको उत्तर कसैले दिएको छ कि छैन अहिलेसम्म?
मैले मागेको छु, त्यसैले चर्काचर्की भएको छ।
कोही क्रिस्चियनहरूसँग के भन्छन् तिनीहरू? क्रिस्चियनले के भन्छन्?
जवाब दिन सक्दैनन् र उनीहरूले बहाना बनाएर चाहिँ नि अन्यत्र मोड लिन्छन् र मलाई चाहिँ गलत देखाएर गलत प्रमाणित गर्न, मलाई गलत प्रमाणित गर्न खोज्नुहुन्छ।
हजुर, जस्तो वेदले के भन्छ त? अब कुल पूजा सम्बन्धी वेदले के भन्छ?
वेदले त अब वेद अनुसार विश्व सनातनी हौँ, वैदिक सनातनी हौँ, विश्व हौँ, वैदिक सनातनी हौँ हो। हामीले विभिन्न आफ्ना आफ्ना तरिकाले जस्तो किसिमले गुरुले हामीलाई मार्गदर्शन गर्नुभयो त्यस अनुसारले हामीहरूले बेग्ला बेग्लै किसिमले चाहिने नित्य कर्म नित्य पूजाहरू हामीले गर्ने गर्छौँ। त्यति मात्र हो फरक।
तपाईँ कति वर्ष भयो त यसरी कुल पूजामा एकदमै भक्तिपूर्ण साथ लागे? कति वर्ष भयो हजुर?
यो 7 वर्ष चल्दैछ,
7 वर्ष। अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
41।
41 वर्ष।
हजुर
भनेपछि लगभग तपाईँ 34 वर्षको हुँदाखेरि एकदमै पछि लाग्नुभयो कुलको।
हजुर हजुर।
कुल खुसी भयो त्यसपछि?
मैले तिनवटा चिज भनेर कुलको शरणमा गएको। एक, अब म कुलको शरणमा जानलाई आगोमा बलिरहेको आगोमा हाम फाल्न परे पनि तयार छु, एउटा सङ्कल्प मैले लिएँ। दोस्रो, फुटेको सिसै सिसामा खाली पाउ हिँड्नु परे पनि म तयार छु।
तयार छु।
दुईवटा सङ्कल्प। यसरी उभिएका खडा भएका काँडामाथि खाली पाउ हिँड्न पनि तयार छु म। यसरी तिनवटा सङ्कल्प लिएपछि बल्ल मैले कुलको शरण पाएको हो।
तपाईँ तयार हुनुहुन्छ त्यस्तो गर्न?
अब यो भौतिक रूपमा त्यो सुन्नुहोस्, भौतिक रूपमा उहाँले त्यस्तो परीक्षा त लिनु भएन, तर यति कडा सङ्घर्ष दिनुभयो कि यो सूर्यको ताप नै अग्नि भयो मेरो लागि।
गाह्रो हुन्छ नि त्यो गर्नु त।
त्यस्तोमा कठोर साधना गरेँ है। र चाहिने यो खाली पाउ केही महिना खाली पाउ नै हिँडेँ, त्यो नै मेरो लागि काँडा र सिसा थियो। सबैले भन्ने गर्थे चप्पल किन लगाउन, चप्पल छैन तेरो भन्थे, किनकि म परीक्षामा थिएँ। र त्यसमा पनि मैले ढुङ्गा, गिट्टी, बालुवा, सिसा के के छन् बाटोमा आए पनि मैले केही पनि नभनेर सिधा हिँडेर गएँ। त्यो मेरो सिसा र काँडा थियो। मैले त्यसरी परीक्षा पास गरेको छु। र एउटा सानो एउटा परीक्षा भनौँ, सानो साधना एउटा बाँकी छ। त्यो सानो साधना चाहिँ नि अब जबसम्म यो अहिले समय अनुकूल नमिलेको हुनाले यो पहिला चाहिँ यो राष्ट्र सम्हालिसकेपछि अनि त तेरो समय खाली हुन्छ, खाली भएको समयमा 1 घन्टा समय निकालेर त्यो साधना पुरा गर भनेर मलाई दिनुभएको छ। एक महिना 7 दिनको साधना बाँकी छ।
जस्तो यसरी तपाईँ यो माइतीघर मण्डलामा यसरी आएर बसेको कति दिन भयो?
हजुर, मैले भने नि गत महिनाको यो मङ्सिर कार्तिकको भनौँ ठुलो एकादशीबाट हो।
अनि तपाईँहरूको आवाज सुने कि सुनेन त?
अब मेरो आवाज अहिलेसम्म नबोलाउनुको कारण नसुनेकै हो है। वार्तामा अहिलेसम्म नबोलाउनुको कारण चाहिँ नि नसुनेकै हो। र चाहिँ नि एउटा जनदबाब पनि एकदमै न्यून, केवल यो सञ्चारद्वारा मात्रै गइरहेको छ, सञ्जालद्वारा मात्रै गइरहेको छ। पर्याप्त मात्रामा सडकमा चाहिने जनसहभागिता एकदम अपूर्ण छ।
अब हजुर राज शासन आउनुपर्छ भन्दै हुनुहुन्छ, तपाईँहरूलाई त राज परिवारले भेट्न पनि आएन नि यति बेला, आएका छन् त? यत्रो सङ्घर्ष गरिरहनु भएको छ,
यहाँ हुनुहुन्छ राजा, राज संस्था यहाँ छ, राजा यहाँ हुनुहुन्छ, देखाउने होइन।
त्यहाँ हुनुहुन्छ भनेर हुन्छ त? त्यस्तो बहाना बनाउनु पाइन्छ? राजाले आएर यहाँ तपाईँलाई हेरविचार गर्नु परेन?
उहाँ आउने समयमा आउनुहोला, त्यो समय पनि
तपाईँलाई चिन्छन् राजाले?
राजा भनेको देशको अभिभावक हो, हामी सबै जनता भनेको उहाँका सन्तान हौँ, किन नचिन्नु?
चिन्नुहुन्छ उहाँले?
मजाले चिन्नुहुन्छ।
तपाईँको नाम थाहा छ उहाँलाई?
के कतिजनाको नाम उहाँलाई थाहा होला र कतिलाई चिनेर उहाँलाई
राजाको दरबारमा छिर्नु भएको छ कि छैन अहिलेसम्म?
सपनामा चाहिँ देखेकै हुँ।
राजाको घरहरूमा जानु भएको छ?
गएको छैन, जाने इच्छा चाहिँ हो तर गएको चाहिँ छैन।
अनि किन यस्तो भक्त भएको त राजाको? तपाईँले अहिलेसम्म केही गरेका छैनन् राजाले,
किनभने हजुर एउटा व्यक्ति, म एउटा व्यक्ति, हामी सम्पूर्ण व्यक्ति घरको राजा हौँ। परिवार सम्हाल्ने, व्यवहार सम्हाल्ने भने राजा देशको र जनताको धर्म संस्कृति र संस्कारको अभिभावक हुनुहुन्छ। यसर्थ राजा अभिभावक हो, अनिवार्य र अपरिहार्य राजाको।
तर राजालाई त एकदमै आउनै दिएको छैन जनताले। फेरि त्यस्तो जनतालाई के भन्न चाहनुहुन्छ?
जनताले आउन दिएको भन्न मिल्दैन, जनताको चाहना छ र बेला बेलामा पहिले चाहिँ नि यो सडक तातेको पनि थियो, तर बाह्य शक्तिले चाहिँ नि चौतर्फी घेराबन्दीमा राखेको चाहिँ हो। यो चाहिँ स्पष्ट बोल्न सकिन्छ।
कुन कुन शक्ति छ उहाँलाई घेराबन्दीमा राख्नेमा?
त्यो नबोलौँ। यहाँ मलाई त सबै दिनुहुन्छ, सबै पाउँछु। कहाँबाट आउँछन्, कहाँबाट जान्छन्, कुन मार्ग हो, कुन बाटो हो, कसरी आउँछन्, सबै दिनुहुन्छ, सबै पाउँछु। मैले त अदृश्य शक्तिमा सब पाइरहेको छु।
अनि यो अन्तिम चाहिँ वंश हो, अब राजाको यो पछि हुँदैन भन्ने एउटा चाहिँ ज्योतिषीले भनेको छ अरे नि त, धेरै वर्ष, धेरै सयौँ वर्ष अगाडि।
ल त्यसो भए मैले सार्वजनिक गरेँ आज ज्योतिष महासङ्घलाई तोकेर। ल अब यो धर्मनिरपेक्ष अथवा गणतन्त्र यो सत्ता परिवर्तन पश्चात हुने आउने राज संस्था पश्चात कतिवटा राजाको शासन हुनेछ ल भन्नुहोस्। ज्योतिष महासङ्घलाई मेरो चुनौती, म एक्लै छु, आउनुहोस्। अब त हुन्छ भिडन्त, शब्दको भिडन्त हुन्छ। ज्योतिष महासङ्घलाई मेरो चुनौती छ, कुन कुन राजाले कुन कुन राज्यको राज्य सत्ता सञ्चालन हुन्छ। 3 जना हुनुहुन्छ राजा, 3 जना राजा हुनुहुन्छ। ज्ञानेन्द्रको शाहवंशीय राज यो के अरे राज संस्था सञ्चालन पश्चात 3 जना राजाको राज्य चल्दैछ। मैले भविष्यवाणी पाइसकेको छु। ल सक्नुहुन्छ भने सार्वजनिक गरेर जनतालाई दिनुहोस्, सक्नुहुन्न भने मसँग आउनुहोस्, म भिड्छु यो ज्योतिष महासङ्घसँग
ज्योतिष महासङ्घसँग फेरि ज्योतिष महासङ्घलाई मात्रै राजाले माया गर्नुहुन्छ नि फेरि।
भिड्छु।
अनि राजाले माया गर्ने जनतासँग तपाईँ त्यस्तो
अब नै म त्यो राजालाई ए बाबा, राजालाई ज्योतिष पनि जनता हो यार। जो चाहे ज्योतिष हो, चाहे संसदीय ठुला मै हुँ भन्ने पदाधिकारी हुन्, जनता हौँ हामी सबै। तर राजा भनेको एउटा अभिभावकको त हामी सन्तान त हौ नि, प्रेम त गर्छौँ।
आखिर के भन्न चाहनुहुन्छ?
हजुर, आखिरीमा अब यो अवस्था यहाँसम्म आइसकेको छ।
आखिरमा के भन्न चाहनुहुन्छ?
जनताज्यूहरू, हामी यो 5 औँला जसरी फाटिएका छौँ है, यो फाटिएको औँलाले हामीले भात त खान सक्दैनौँ भने भात खानलाई त हामीले एउटा यो 5वटै औँलाले एकसाथ गर्नुपर्छ भने हामीले घर व्यवहार चलाउन र देशलाई चाहिने परिवर्तन गर्न हामी एक ढिक्का हुने कि नहुने, कहिलेसम्म छुट्टिएर बस्ने, कहिलेसम्म छुट्टिएर बस्ने? अर्को प्रश्न गर्छु, अब जनताज्यूहरू जुझ्न चाहनुहुन्छ, फुट्न चाहनुहुन्छ या जुट्न चाहनुहुन्छ? यति बोल्छु।
हस्, एकदम धन्यवाद।
हस्, धन्यवाद।